हो हेलो अङ्कल आन्टी भाउजा भाउजी के सबसे हमर तरफ से हमर दिल से नमस्कार। अनि अहिले चाहिँ म यहाँ के भन्छ अरे बल खेलेर त अघि नै आएको, के भनौँ भयो त, बल खेलेर अघि नै आएको, नुहाएर खानाहरू पनि खाइसकेँ, सबै कुरा गरेर अब सुत्नु मात्र बाँकी हो। यहाँ भुइँमा सुत्ने, यो सुत्नुभन्दा पहिला ब्याग प्याक गरेर सुत्ने। भोलि फेरि धाउ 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 हुन्छ। यहाँ छ ब्याग, यस यहाँ नेक्स्ट लेभल पेन छ मसँग, हेरेर छ पेन। मैले उहाँ किनेको, के भन्छ थाइल्यान्डमा यो पेन मस्त छैन त यो पेन। यत्तिको पेन कसैले भेट्दैन क्या, क्लासमा बसेर आफैले बनाएको, आफैले। राखेर हजुर बत्ती मार भन्नुभएको रहेछ। यस्तै छ पारा हाम्रो, यस्तै छ। कालो आयो धेरै नै, त्यति कालो छ र गाइज गाइज ए गाइज गाइज जिन्दगानी शैली। हेलो गाइज, आज the next day and त्यसैले चाहिँ म स्कुल जानुको लागि रेडी भइरहेको छु। मम्मी त्यहाँ खाना बनाइदिँदै हुनुहुन्छ अनि लुगा लगाइसकेँ, जुत्ता लाउनु बाँकी छ अनि खाना खानु बाँकी छ। त्यसपछि भइसक्यो, अब कपाल मिलाउनु पऱ्यो। ए ड्रायरले म यस्तो छ, अब कस्तो हुने ल। एक सेकेन्ड रुक्नु, एक सेकेन्ड त होइन, 2-3 मिनट ल। यस्तो भयो कपाल चाहिँ मिलाइसकेँ, हेयर स्टाइल यस्तो बनाएँ। अनि यहाँ खाना पनि ल्याउनु भइसक्यो, ल्याइदिनु भइसक्यो मम्मीले। सुँगुरीको मासु खाँदैन मैले, त्यही पनि एकचोटि खाइहेर्ने, कहिले काहीँ त खान्छ मन लाग्यो भने। अनि एकचोटि खाइहेर्ने, त्यो कस्तो बास्ना आएको छ भने नखाने, झोलसँग मात्रै खाने, नभए फालिदिने। चाहिँ म रेडी पनि भइसकेँ, जुत्ताहरू सबै लगाएर खानाहरू पनि खाइसकेँ। यहाँ साथीको घडी छ। हिजो कोचिङमा लगाएको थिएँ, दिनै बिर्सिएछु, उसले पनि माग्ने बिर्स्यो, मैले पनि दिनै बिर्सेँ। फेरि कपाल बिग्रियो त। अब बस आउँछ, टोइलेट गएर तु नहाई नुहाई। अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। स्कुल गएर आएर यहाँ लुगा खोलेर यत्तिकै सुतिरहेको छु। अन्त कपडाहरू छ यत्तिकै फ्यालेर राखेको, यहीँ फेरेको, कट्टु भेस्ट यहीँ थियो, त्यसैले अनि यहीँ फेरेको। अनि योहरू पनि यहीँ छ। मम्मीले खाना पस्किदिनु भनेको थिएँ, मैले पस्किदिनु भइसक्यो। अब खाने चाहिँ च्याउ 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 खाएर गर्नुपर्छ मैले। ए अनि ढ्याउ ए चम्ची किन निकालेको फेरि? हात धुनुपर्छ। ल आज त आँखा त धारा बिग्रेको थियो नि त अब सबै धारा। आज म गर्ने 1 बजिसकेको छ। सधैँ मैले 1 बजीतिर गर्छु नि त।
ब्याग यहाँ छ।
दिउँसो गएर दाउरा पनि ल्याएँ। त्यो आँखा त त्यो कटकटी गर्ने दुखिरहन्छ नि। सोल हान्ने छोडेपछि म काम गर्न हिँडिहाल्छु। परमेश्वर पिताले मलाई हात खुट्टा दिनुभएको छ, जाँगर दिनुभएको छ, बुद्धि दिनुभएको छ, मलाई कति मलाई बसिरहनु मनै लाग्दैन। महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। मेरो गवाई यति नै। मेरो गवाईले हजुरहरूलाई दबाई, हजुरहरूको गवाईले मलाई दबाई भइसकेछ। परमेश्वर पिता धन्यवाद। मेरो धन्यवाद भन्नलाई मेरो यो खुट्टा पनि सोल हानेको थियो अस्ति, सरलाई फेरि फोन गरेर त्यो सोल हान्ने त छुट्यो, त्यो सुन्निएको त्यो अलिअलि त दुखिहाल्यो, त्यो पनि विषय भइसक्यो, बाँकी छैन, त्यो भइसक्यो। परमेश्वर पिताले त्यहाँ हट भन्ने सरले भन्नुभयो, त्यही बेलामा गइसक्यो छैन। मेरो चाह छ कि जहाँ पनि यस्तै ठुलो ठुलो सत्सङ्गमा, अझ यहाँभन्दा पनि ठुलो सत्सङ्गमा जान पाऊँ भन्ने मेरो एकदम धारणा छ। त्यो मलाई काम घरको काम होइन, मलाई चाह छ कि ठुल्ठुलो सत्सङ्गमा जान पाऊँ भनेर उहाँसँग मैले माग गर्दैछु।
यहाँ आएको छु होमवर्क गर्नु छोडेर यहाँ भइरहेको अरे, त्यसैले।
पुरा गरिसक्नुभयो परमेश्वर पिताले, राम्रो त्यो ठाउँमा पुर्याउनु सक्ने शक्ति पनि उहाँको भइसकेर मलाई राम्रो पनि गरिसक्नुभयो। मलाई पनि त्यही नै छ मनमा, अरूभन्दा पनि जहान परिवारमा सबै ठाउँमा राम्रो छ। कसैलाई घाउ दुख्ने, कसैलाई के हुने पनि विदेशमा पनि विशेष भइसक्यो। कति राम्रो गर्नुभयो, यहाँबाट सामान गर्ने बित्तिकै भोलिपल्ट पर्सिपल्ट विषय हुन्छ। धन्यवाद, धन्यवाद पिता, धन्यवाद। जय पिता परमेश्वर। कतिको उत्साहित हुनुभयो।
र धन्यवाद हाम्रा महान सर्वशक्तिमान पवित्र परमेश्वर पिताको लागि सम्मान स्वरूप जोरदार ताली र हाम्रा गवाई दिएर जानु भइसकेको छ र उहाँको घर परिवारमा पनि उहाँको जीवनमा पनि परमेश्वर पिताको परिपूर्ण आशिष र अनुग्रह शान्ति वर्षाइसक्नुभयो परमेश्वर पिताले। फेरि पनि परमेश्वर पिताको लागि सम्मान स्वरूप जोरदार ताली। र फेरि पनि गवाई आउनुहोला है त।
धन्यवाद छ पितालाई, एकदम धन्यवाद। यहाँ बस्ने पिताको जनहरूलाई पनि एकदम धन्यवाद छ। मेरो नाम चाहिँ मेरो मिल्खा नगरपालिका 4 हो। मेरो गवाई चाहिँ के छ भन्दाखेरि पहिले भन्नु पर्यो सर, यहाँ चङ्गाइ गरिदिनु भएको, ग्रहण गरिदिनु भएको गोपाल लुङ्गेली सरले, गोपाल लुङ्गेली सरलाई पनि एकदम धन्यवाद। उसको घर परिवारलाई पनि एकदम धन्यवाद छ। पिताको यहाँ बस्ने घर पिताको जनहरूलाई पनि एकदम धन्यवाद छ। नाम मेरो चाहिँ गवाई के छ भन्दाखेरि अस्ति म घाँस काट्नु जाँदाखेरि यो हातमा दुखेर सबै घाउै घाउ घाउै घाउ निक्ल्यो, सुरा लाग्नु पनि भएन। कति के गर्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन। मेरो पालोमा घरमा आएर फेरि चङ्गाइ गर्दा बेलुका बेलुका बित्तिकै एकदम चङ्गाइ गर्थेँ म आफैले। त्यसो गर्दा पनि नहुने।
यहाँ दुःखको कुरा भनिरहेछ, मलाई हाँस उठिरहेछ।
अनि सुरा लगेर यो हातमा लगाएँ, त्यति गर्दा पनि नहुने। एकदम बेलुका बेसी म चङ्गाइ गरेको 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 गरेको।
राक्षस सम्हाल्दैछ त्यहाँ।
अनि अहिले त पिताको उसले पिताले एकदम बिसेक पारिसक्नुभयो, पिताले लगिसक्नुभयो। अनि अस्तिको दिन पनि मलाई श्रीमानले भन्नुभएको थियो, तँ त उहाँ छामा पनि बिमारी छ, दिदी पनि बिमारी छ रानीगञ्जमा, जा भनेर भन्यो। मैले भने कि अब पाडालाई पाडीलाई घाँस काट्नु मान्छे पनि छैन, दुई श्रीमान र श्रीमती भएर घाँस काट्नु ल, आज घाँस काट्नु ल, अनि भोलि चाहिँ म जान्छु भनेर भनेको थियो। अनि त्यसो भनेको दिउँसो यति योभन्दा अलिक अगाडि नै 1:30 बजीतिर मलाई एकदम चक्कर लाग्यो, बसेको ठाउँमै चक्कर लाग्यो, बेसरी चक्कर लाग्यो। म त त्यहीँ टुकुर बसेको ठाउँमा चुप लागिकन बसेको बसेको गरेँ। अनि त्यसो गरेर पनि म त भोलि जानु सक्छ होला, उहाँ छामा सासूलाई पनि हेर्नुपर्छ, दिदीलाई आफ्नै दिदी पनि छ, दिदीलाई पनि हेर्नु जानु पऱ्यो भनेर भन्यो। अनि घाँसमा गयो, घाँसमा जाँदा पनि त्यत्तिकै रिङ्गटा चलेको चलेको रिङ्गटा चलेको चलेको गऱ्यो। अनि घरमा आएर मैले भनेँ, म त खाने पनि म खान्न, अब तिमीहरू दुई भाइ छ, दुई भाइ बनाएर खानु, म खाँदा पनि खान्न।
भनेर भने मैले। अनि त्यसै कारण मैले भनेको अनि बेलुका मैले नखाने भने, खाना पनि नखाने, मलाई खाने मन छैन, जब चक्कर लागेपछि मलाई खानु मन लाग्दैन, तपाईँहरू पनि खानु भनेर भन्नु। अनि श्रीमानले भने खान, अलिकति खान, तातो खा भनेर भन्नुभयो। अनि यति कष्ट ल्याइदियो मलाई त्यो यति खाना तपाईँ धन्यवाद छ पिताको चरणहरूलाई धन्यवाद छ। मेरो साथ चाहिँ के छ भने यसको महिमामा जहाँ जहाँ महिमा छ त्यहीँ त्यहीँ जानु पाओस्, हिँड्नु पाओस्, राम्रो हुनु पाओस्, मलाई एकदम राम्रो होस्, बिमारी कहिले पनि नहोस् भनेर म भन्दैछु पितालाई, पिताको चरणलाई धन्यवाद छ पिताको चरणलाई।
होस्,
धन्यवाद आमाजी। सर्वशक्तिमान पवित्र परमेश्वर पिताको लागि सम्मान स्वरूप जोरदार ताली। र उहाँ फेरि पनि आफ्नो अगाडि भएर जानु भइसकेको छ र उहाँको जीवनमा पनि उहाँको शरीर।
पानी लगेर लगाइदिनु।
धन्यवाद, धन्यवाद। सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह शान्ति सम्मान स्वरूप जोरदार ताली।
म चाहिँ डान्स गर्छु कि के हो भनेको।
समस्त महिमा किराँत नाम राख्नुहुने परमात्मा परमेश्वर पिताको लागि सम्मान स्वरूप जोरदार ताली। र स्वास्थ्य वचन परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाका संयोजक हामी सबैका अगुवा आदरणीय सरजी कृष्ण सरजीको होल फ्यामिलीको लागि पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह शान्ति परमेश्वर पिताको लागि सम्मान स्वरूप जोरदार ताली।
इङ्ग्लिस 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 झारिदिनु भयो।
र आज हामीलाई पिता धन्यवाद। र आज हामीलाई एकदम उद्धारको बाटो देखाउनुहुने परमेश्वर पिताको सुसमाचार सुनाउनुहुने हामी सबैको गुरु येशू मसीहजीको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र आज हामीलाई एकदम परमेश्वर पिताको वचन खुवाएर दिन रात नभनिकन वचन।
त्यो मान्छेहरूको बाइक छ यहाँ, बाइक स्कुटरहरू। म चाहिँ यता घरतिर फर्किरहेको छु। त्यो बोलेको मात्रै नाचेको हेर्नु आएको त झन् म नाचेको भन्दा नि गीत गाएको हेर्न आएको त त्यसो उयो बोलिरहेको छ, मलाई जिउ चिलायो, के भन्छ अरे, मलाई अस्ति मेरो टाउको दुख्यो भन्यो जस्तो। अनि झ्याउ लाग्यो, त्यसैले घर फर्केको। अन्त बाइकमा बाइक यतिकै एक्सिलेटर बिना कुदिरह घर फर्केको। अब मान्छे थियो, देखाउनै पाएन, देखाउनै गाह्रो भयो, किनभने सेल्फीबाट भिडियो बनाइरहेको छु नि त, ब्याक क्यामेराबाट होइन। ब्याक क्यामेराबाट बनाउनुलाई गर्नुपर्छ, त्यसैले गाह्रो हुन्छ ब्याक क्यामेराबाट बनाउनु, सिधा कुरा। अहिले एकछिनमा फेरि अहिले कोचिङ जानुको लागि यहीँ आउनुपर्छ हामी चाहिँ, किनभने घर घरमा आउँदैन यस्तो उयो। अनि यहाँ मान्छेहरू छ, देखाउँदा ल कुद्न यो बाइक कुद्दैन त, अलि स्पिड कुद सुहारके नाति। ल मोटो भ्लगिङ स्टार्ट। लुक्खा बाइकै बन्द। कति बज्यो यार, होमवर्क पनि बनाउनु छ। 1:42 भएको रहेछ। ल स्टार्ट भइसक्यो। खै त स्पिडै हुँदैन त, त्यसका बाजेका टुई टुई। खद्दा छ यहाँ, पानी परेकोले यस्तो भएको छ पोखरी यहाँ, मिनी पोखरी। के भइरहेछ बाइक। आजको लागि चाहिँ यतिकै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.